नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, मुलुक चुनावमय बनिसकेको छ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको चुनावी तयारी निर्वाचन आयोगले अन्तिम चरणमा पुर्याएको छ। समानुपातिक तर्फको मतपत्र छपाईको काम सकिएको छ। प्रत्यक्षतर्फको उम्मेदवारहरूलाई निर्वाचन चिन्ह समेत प्रदान गरिसकेको छ। निर्वाचन आयोगले अब प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु गर्ने बताइसकेको छ। समानुपातिक तर्फको मतपत्र छपाइसकेको निर्वाचन आयोगले प्रत्यक्षतर्फको मतपत्र छापिएर सकिएपछि निर्वाचन कार्यालय मार्फत निर्वाचन क्षेत्रहरूमा पुर्याउने तयारी समेत सुरु गरेको छ। यो बीचमा कतिपयले तोकिएको मितिमा चुनाव नहुने आशंका समेत व्यक्त गर्न थालेका छन्। संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथिको सुनवाईकै क्रममा छ। तर सर्वोच्चमा मुद्दा सुनवाईमै रहेका क्रममा निर्वाचन आयोगले आसन्न चुनावको तयारीलाई अन्तिम चरणमा पुर्याइसकेको छ। निर्वाचन आयोग मात्र होइन, राजनीतिक दल जो चुनावमा सहभागी हुनका लागि निर्वाचन आयोगमा दर्ता समेत गरेर उम्मेदवारी समेत दिएर प्रचार प्रसारमा समेत सक्रिय भइसकेका छन्। यद्यपि निर्वाचन आयोगको आचार संहिता अनुसार फागुन लागेपछि मात्रै राजनीतिक दल उम्मेदवारहरूले प्रचार प्रसारको काम गर्न पाउने बताइएको छ। त्यसैअनुसार उम्मेदवारहरू अहिले व्यक्तिगत मतदातासँग भेटवार्ता गर्ने क्रममा व्यस्त देखिएका छन्। अहिले सबैभन्दा चर्चित उम्मेदवार कोही छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह हुन्। बालेन्द्र शाह झापामा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धा गर्दैछन्। उनले झापामा केही दिन बिताएका थिए। त्यसपछि पूर्वी पहाडी जिल्ला पुगेर उनले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई सहयोग समेत गरिराखेका थिए। पूर्वी पहाडी जिल्लाको भ्रमण सकेर बालेन काठमाडौँ आए। काठमाडौँमा उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिएका नेताहरूसँग सामूहिक र व्यक्तिगत रूपमा बालेनले भेटवार्ता समेत गरेका छन्। यद्यपि बालेन शाहले जसरी राजनैतिक गतिविधि गरिराखेका छन्, कतिपयले प्रश्न भने उठाइराखेकै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा नगएर बालेन शाह आफ्नो सम्पर्क कार्यालय मार्फत राजनैतिक गतिविधि अगाडि बढाइरहेको भन्दै कतिपयले अनेक खालका आशंका समेत यो बीचमा व्यक्त गरिराखेका छन्। तर यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बोल्न तयार देखिएका छैनन्। स्वयं बालेन शाह त कुनै पनि सार्वजनिक प्रतिक्रिया दिइसकेका छैनन्। जनकपुरमा भएको एउटा सभामा सम्बोधन गरेका बालेन शाह त्यसपछि सार्वजनिक रूपमा कुनै पनि कार्यक्रममा भाषण गरेका छैनन्। उनले उम्मेदवारहरूसँग भेटवार्ता गरिराखेका छन्, जनताको गुनासो सुन्न निर्देशन दिइराखेका छन्। उम्मेदवारहरू बालेन शाहलाई आफ्नो निर्वाचन क्षेत्रमा लैजानका लागि अनेक खालका प्रयास पनि गरिराखेका छन्। जब काठमाडौँमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूसँग भेटवार्ता गरे, त्यसपछि उनी अहिले सुदूरपश्चिम प्रदेश दौडामा निस्किएका छन्। सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस सभापति रहेका पूर्व प्रधानमन्त्री र निवर्तमान सभापति रहेका शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा हुँदै सुदूरपश्चिमका विभिन्न जिल्लामा बालेन शाह पुगेका छन्। बालेन शाहको क्रेज धनगढी होस् या नेपालगञ्ज होस् या झापा, अनेक ठाउँमा जहाँ बालेन शाह पुगिराखेका छन् उनको क्रेज लोभ लाग्दो समेत देखिएको छ। त्यसलाई कतिपयले बालेन शाहको लोकप्रियता भनेका छन् र परम्परागत राजनैतिक दलहरूले चुनावी फन्डा भनेर समेत भनिराखेका छन्। बालेन शाह जसरी सुदूरपश्चिम प्रदेश पुगेका छन्, उनी सुदूरपश्चिमका मतदातासँग सामूहिक रूपमा छलफल गरिराखेका समेत देखिएका छन्। त्यसबाहेक सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका नेताहरूसँग समेत भेटवार्ता र रणनैतिक छलफलमा समेत जुटिराखेका छन्। बालेन शाहले सुदूरपश्चिम अब धेरै टाढा नभएको र आफूले काठमाडौँ र सुदूरपश्चिमलाई नजिक ल्याउने प्रयास गर्ने आशय सहितको अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत समेत दिएका छन्। र बालेन शाहलाई सुदूरपश्चिममा पनि त्यसै गरी स्वागत गरिएको छ जसै गरी यसअघि उनलाई नेपालगञ्ज र झापामा स्वागत गरिएको थियो। बालेन शाहको सुदूरपश्चिम दौड केका लागि भन्ने त स्पष्ट भइसकेको छ, तर उनले आफैले भने सुदूरपश्चिम यात्रा या अन्यत्र यात्राको बारेमा खुलेर बोलेका छैनन्।
तर उनका जसरी भिडियोहरू सार्वजनिक भएका छन् त्यसले पुष्टि गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन र उनीहरूका पक्षमा जनमत बनाउन बालेन शाह फिल्डमै खटिएका छन्।
बाटो छोड बाटो छोड बालेन दाई प्रधानमन्त्री बन्दैछ। रवि दाई र बालेन दाई अब देशको नयाँ आशा हो। बालेन दाई हाय हाय, रवि दाई हाय हाय हाय। काठमाडौँ।
दर्शकहरू, नेपालको राष्ट्रिय राजनीतिमा सम्भवतः पछिल्लो एक दशक यता प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर राजनैतिक दलहरू चुनावमा सहभागी भएको यो नै पहिलो पटक हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्दै चुनावमा जुटिसकेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्री भन्दै त्यही एजेन्डासहित जनतामा जान खोजिराखेको छ। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघि सारेर एमाले चुनावमा अघि बढेको छ। जेनजी आन्दोलन सुरु भएका बेला प्रधानमन्त्री अझै भन्ने हो भने सरकारको नेतृत्व गरिरहेको दलको शीर्ष नेता, त्यसमाथि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै एमाले पनि चुनावमा होमिएको छ। त्यसबाहेक कुलमान घिसिङ, जो चुनावी सरकारको एकजना मन्त्री पनि थिए, उज्यालो नेपाल पार्टीका माध्यमबाट उनी भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै यसपालिको चुनावमा सहभागी भएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि भावी प्रधानमन्त्रीको दौडमा छन्। यता नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल समेत भावी प्रधानमन्त्रीका रूपमा रहेको लुकेको छैन। चुनावपछि फेरि नेपाली कम्युनिस्ट पार्टीले सरकार र समग्र राष्ट्रकै नेतृत्व गर्नुपर्ने, अन्यथा फेरि मुलुक दुर्घटनातिर जान सक्ने भन्दै माओवादी अध्यक्ष रहेका, कुनै बेलाका माओवादी अध्यक्ष रहेका वर्तमान नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले समेत भनिराखेका छन्। यसको मतलब राजनीतिक दलहरू अब भावी प्रधानमन्त्री र भावी कार्ययोजना सहित यसपालिको चुनावमा सहभागी हुँदैछन्। तर जसरी दलहरू चुनावमा सहभागी हुन खोजिराखेका छन्, यो बीचमा एक उम्मेद्वारले अर्को उम्मेद्वारलाई आरोप लगाउने क्रम समेत सुरु भइसकेको छ। चुनावका बेला यस्ता खाले गतिविधि हरेक समय नेपालीहरूले देख्दै आएका थिए र यो पटक पनि त्यो क्रम फेरि सुरु भएको छ। उम्मेद्वारहरू व्यक्तिगत रूपमै एक अर्कालाई आरोप प्रत्यारोपमा उत्रिराखेको देखिएको छ। तर यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीका उम्मेद्वार रहेका बालेन शाह भने अहिलेसम्म मौन देखिएका छन्। उनले सामाजिक सञ्जालबाट कतिपय प्रश्नको जवाफ दिइराखेका छन्, तर सार्वजनिक रूपमा कुनै पनि प्रतिक्रिया अन्य नेताहरूका बारेमा दिएका छैनन्। बरु नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका, नेपाली पार्टी कम्युनिस्टका संयोजक समेत रहेका पुष्पकमल दाहाल, जो तत्कालीन नेकपा माओवादी केन्द्रका समेत अध्यक्ष रहेका थिए, पूर्व प्रधानमन्त्री समेत हुन्, उनले बालेन्द्र शाहका बारेमा टिप्पणी सुरु गरेका छन्। बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैदेशिक र राष्ट्रिय शक्तिहरूले समेत परिचालन गरेको अथवा उनीहरूलाई चुनावका लागि वैदेशिक शक्तिले समेत सहयोग गरिराखेको र त्यस्तो सहयोग पछि गएर देशका लागि घाटा हुन सक्ने आरोप समेत लगाएका छन्। कसैले हल्ला गरेकै भरमा अथवा स्टन्ट गरेकै भरमा नेपाली जनताले भोट दिन नहुने पुष्पकमल दाहालले बताइराखेका छन्। पुष्पकमल दाहाल नेपालमा गणतन्त्र घोषणा गर्नुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेका एकजना नेता हुन्। नेपालमा रहेको तत्कालीन राज संस्था हटाउन पुष्पकमल दाहाल नेतृत्वको सशस्त्र युद्धको पनि भूमिका महत्त्वपूर्ण छ। यद्यपि त्यो बेलामा प्रमुख सात राजनैतिक दलको दोस्रो जनआन्दोलनको पनि भूमिका थियो। उनै पुष्पकमल दाहालले स्टन्टबाजहरूलाई यदि राज्य सत्ताको नेतृत्व दिने हो भने त्यसले मुलुकलाई थप घाटा पुर्याउने भनिराखेका छन्। र उनी काठमाडौँ महानगरपालिकाका कुनै बेलाका मेयर बालेन्द्र शाह, जो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत छन्, उनीमाथि खनिन थालेका छन् र यो क्रमको सुरुवात भएको छ। अर्थात् चुनाव अब जति जति नजिकिँदै जाँदैछ, शीर्ष नेताहरू एकले अर्कोलाई आरोप लगाउने क्रम सुरु भएको छ। केही समय अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालका बीचमा राजनीतिक रूपमा आरोप प्रत्यारोपको राजनीति चल्ने गरेको थियो। यसपालि एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य दलका नेताहरूको आलोचना गरेका छन्, तर उनको आलोचना भने अरू राजनीतिक दलका नेताहरूले गरिराखेका छैनन्, जसको कारण हो प्रतिस्पर्धी दलहरू फेरिनु। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी अन्य दलहरू जो यस अगाडिको संसदमा ठूला राजनीतिक दलको हैसियतमा थिए, उनीहरूको प्रतिस्पर्धीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको बुझ्न कठिन छैन। त्यसकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि अन्य दलका नेताहरूले आरोप लगाउन सुरु गरिराखेका छन्। पुष्पकमल दाहालले पनि त्यस्तै आरोप लगाएका छन्। उनले लगाएको आरोप अलि गम्भीर खालको समेत देखिएको छ।
अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ। हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई र ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ। म कमरेड बद्री प्रसाद नेउपाने लगायत आज एकतामा आउने चुरे भाबर पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले इतिहासको आवाजलाई, देशको आवश्यकतालाई र आन्दोलनको आवश्यकतालाई महसुस गरेर नै यो एकता र ध्रुवीकरणको प्रक्रियामा सामेल हुनुभएको छ। तपाईहरूको यो एकता प्रक्रियाले एउटा सन्देश फेरि देशभरि प्रवाहित भएको छ र बाँकी रहेका वामपन्थीहरू, देशभक्तहरू, कम्युनिस्टहरू पनि अझै फेरि यो ध्रुवीकरणको प्रक्रियामा सामेल हुनेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको विरोध गर्नेमा पुष्पकमल दाहाल मात्रै छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग प्रतिस्पर्धामा रहेका बालेन शाह सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना निरन्तर गरिराखेकै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदा काङ्ग्रेस एमाले राजनीतिक प्रतिशोध राखेर अघि बढेको आरोप रासोपाले लगाइराखेको छ। त्यसको जवाब एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै दिइसकेका छन्। महान्यायाधिवक्ताको कार्यालयले रासोपा सभापति रवि लामिछानेमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसको चर्को आलोचना गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति गगन थापा सहितका वर्तमान नेताहरूले यो विषयमा अहिलेसम्म मुख खोलेका छैनन्। यसको मतलब उनीहरू कुनै पनि दलका नेताहरूमाथि अहिले पछिल्लो समय आरोप लगाइराखेको देखिएको छैन। यद्यपि चुनावको मिति जति नजिकिँदै जान्छ त्यसपछि नेताहरूले एकले अर्कोलाई आरोप लगाउने क्रम भने सुरु हुन्छ। नेपाली काङ्ग्रेसको शीर्ष तहले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका नेताहरूमाथि कुनै आरोप नलगाएको भए पनि त्यसका नेताहरू जो राष्ट्रिय सभामा रहेका छन् उनीहरूले भने बालेन्द्र शाहको आलोचना सुरु गरेका छन्। अर्थात् भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन शाहमाथि एक किसिमले भन्यो भने राजनैतिक दलका नेताहरू आरोप लगाउन सुरु गरिसकेका छन्। भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिएका बालेन्द्र शाह आफूले यस विषयमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तर राष्ट्रिय सभाको बैठकमा काङ्ग्रेसका नारायण दत्त भट्टले बालेन शाहको चर्को आलोचना गरेका छन्। भदौ 24 गते र 23 गते भएको आन्दोलनमा बालेन शाहको भूमिकामाथि उनले प्रश्न उठाएका छन्। जुन बेला काठमाडौँ महानगरपालिकाको मेयर रहेका बालेन शाह आन्दोलनपछि नेपाली सेनाको प्रधान सेनापतिसँग वार्ता गर्नका लागि र संसद विघटन गर्नुपर्ने माग राख्दै फेसबुकमा आफ्नो स्टाटस लेखेका थिए। त्यसकै आधारमा कतिपयले बालेन शाहलाई भदौ 24 गते भएको घटनाको जिम्मेवार व्यक्ति रहेको रूपमा ठहर्याउन समेत खोजिराखेका छन्। यस्तै सन्दर्भमा राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्टले बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। नारायण दत्त भट्ट नेपाली काङ्ग्रेसमा राष्ट्रिय सभाका तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्य समेत हुन्। उनी सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्छन्। बालेन शाह सुदूरपश्चिम प्रदेशमा पुगेका बेला नारायण दत्त भट्टले बालेन शाहमाथि गम्भीर आरोप समेत लगाइदिएका छन्।
जसरी 24 गतेको एउटा भिडको निर्णयले यो देशलाई खरानी बनायो, के ग्यारेन्टी छ भिडको भरमा आज प्रधानमन्त्री घोषणा गर्ने, आफूलाई प्रधानमन्त्री हुँ भन्ने, यो देशको मुहार फेर्छौँ भन्ने कुराको भएको संविधानको प्रयोग गरेर देशलाई खरानी बनाउनेहरूले यो देशको मुहार फेर्छ भन्ने कुराको के कुराले ग्यारेन्टी गर्दछ? यो यसको सिम्बोलिक होइन। आफ्नो एउटा जिम्मेवारी छोडेर अर्को जिम्मेवारीमा जाने, आफू एउटा मिडिया हाउसको चाहिँ सबभन्दा ठुलो चाहिँ पत्रकार भनेर चाहिँ उभ्याएर चाहिँ मन्त्री खाने र चाहिँ मैदानमा चाहिँ माननीय हुन जाने, बाँकी चाहिँ तपाईँ हामी जस्ता विचारले बाँधिएका, विचारका लागि जनताका लागि रात दिन खटेका मानिसहरू बदनाम हुँदै जाने। पुरानाका नाउँमा म उहाँहरूलाई भन्न चाहन्छु, पहिला पुराना आमा बुवा पनि भए होलान्, आमा बुवाले कमाएको सम्पत्ति पनि पुरानो भयो होला, आर्जेको सबै कुरा पुरानो भयो होला, त्यो सब फाल्नुहोस् र आफू कमाएर आफ्नो खुट्टामा उभिएर देखाउनुहोस्।
दर्शकहरू, केही बेर अगाडि मैले भने जस्तै चुनावी माहौल सुरु भइसकेको छ। नेताहरू चुनाव केन्द्रित भइसकेका छन्। उम्मेदवारहरू घर घरमा पुगिराखेका छन्। कतिपय उम्मेदवार मतदाताको खुट्टा ढोगिराखेका छन्। कतिपय उम्मेदवार किसानका खेत खेतमा पुगेका छन्, चिया चौतारोमा पुगेका छन्, मत मागेका छन्। अर्थात् मतदाता रिझाउन अनेक खालका गतिविधि उम्मेदवारहरूले गरिराखेका छन्, जुन यस अघिको निर्वाचनमा पनि देखिने गरेको थियो। यसपालिको चुनाव अलि रोचक पनि देखिएको छ, किनकि नाम चलेका सामाजिक रूपमा प्रतिष्ठा कमाएका व्यक्तिहरू समेत कतिपय राजनैतिक दलमा आबद्ध भएर त कतिपय स्वतन्त्र रूपमा उम्मेदवारी दिएर यसपालिको चुनावमा सहभागी हुँदैछन्। अहिलेसम्मको अवस्था हेर्ने हो भने आगामी संसद फेरि पनि त्रिशङ्कु आकारकै बन्ने करिब करिब निश्चित जस्तै देखिएको छ, किनकि वर्तमान संरचना र संवैधानिक व्यवस्था अनुसार कुनै पनि एउटा दलको बहुमत आउन अलि बढी नै मेहनत गर्नुपर्ने अवस्था छ। समानुपातिक र प्रत्यक्षतर्फको मतका आधारमा संसदको बनोट कायम रहने भएका कारण कुनै पनि दलले तत्कालै बहुमत ल्याउन सक्ने अवस्था छैन। यस्तो बेलामा राजनैतिक दलहरूका बीचमा चुनाव पछिको परिणामका आधारमा गठबन्धन बनाएर सरकार बनाउनु पर्ने अवस्था समेत सिर्जना भएको छ। तत्कालीन समयमा जेनजी आन्दोलनपछि मुलुकमा नागरिक सरकार बनाउनु पर्ने विषय बहसमा आएको थियो। त्यसपछि नागरिक सरकार बनेको थियो, तर रोचक कुरा त्यही नागरिक सरकारमा सहभागी रहेका मन्त्रीहरूले राजीनामा दिएर चुनावमा सहभागी भइराखेका छन् र उनीहरू उम्मेदवार पनि भइराखेका छन्। त्यसै मध्येका एक हुन् महावीर पुन। राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार समेत पाएका महावीर पुन वैज्ञानिकका रूपमा समेत परिचित छन्। उनी वीरगञ्ज उद्योग कारखाना चलाउन आफ्नो किताब बेचिराखेका थिए र उनलाई नागरिक सरकारमा शिक्षा मन्त्रालयको जिम्मेवारी दिएको थियो। तर शिक्षा मन्त्रीका रूपमा आफूले काम गर्न नसकेको र काम गर्ने वातावरण नबनाइएको भन्दै उनी म्याग्दीमा स्वतन्त्र उम्मेद्वारका रूपमा अघि बढेका छन् र उनले मतदातालाई धेरै भ्रममा राख्न खोजेका छैनन्। सोझो पारामा शिक्षा मन्त्रालयमा आफू रहँदा आफूले चाहेको काम पुरा गर्न नसकेका कारण आफू चुनावमा सहभागी हुनु परेको अर्थात् उम्मेद्वार बन्नु परेको महावीर पुनले बताइराखेका छन्। र महावीर पुनले जुनसुकै पार्टीको भए पनि युवा पुस्ता अबको राजनीतिमा आउनुपर्ने र त्यसका लागि आफूले समेत सहयोग गर्ने बताएका छन्। उनी युवासँग मिल्ने र बुढा नेताहरूसँग नमिल्ने समेत भनिराखेका छन्। यद्यपि महावीर पुन आफै भने एक उमेर पार गरिसकेका व्यक्ति समेत हुन्, तर महावीर पुनले जुनसुकै राजनीतिक दलको भए पनि नयाँ पुस्ताको नेतृत्व अबको राजनीतिमा आउनुपर्ने र त्यसका लागि मतदाताले त्यस्तै खालको मतदान गर्नुपर्ने महावीर पुनले भनेका छन्।
पार्टीमा नलाए पनि मेरो पार्टी हुन्छ। कस्तो पार्टी हुन्छ भने युवाहरूको पार्टी हुन्छ है। म त बुढाहरूसँग त मिल्दैन, पटक्कै मिल्दैन बुढाहरूसँग। जोसुकै पार्टीको होस् युवाहरूसँग चाहिँ म मिल्छु, सबै पार्टीको युवासँग मिल्छु। अहिले स्वतन्त्र पनि धेरै उठेका छन्, धेरै मान्छेहरू उठेका छन्, कोहीले जित्ला, तिनीहरू सबैलाई युवाहरूलाई चाहिँ म चाहिँ सकभर मिलाउने प्रयास गर्छु। युवाहरूले भनेको मान्छ, बुढोहरूले मान्दैन। त्यस कारणले मैले मेरो आफ्नै पार्टी नभए पनि एउटा स्वतन्त्र एउटा सिङ्गो व्यक्ति हुँदैन। म चाहिँ एउटा टोली हुन्छ, युवाहरूको टोली हुन्छ, युवाहरूसँग चाहिँ गरेर चाहिँ योजना बनाउँछु के के गर्नुपर्ने देश विकासको लागि, त्यसरी चाहिँ म अगाडि बढ्ने हो। त्यसैले मान्छेहरूले भन्छन् एकजना उठेर के गर्ला र भन्छन्, हेरौँला नि के गर्न सकिँदो रहेछ, एक दुई वर्षमा थाहा हुने कुरा भइहाल्यो। सकिएन भने कोसिस गरेको सकिएन भन्नु पर्ला नि, हो कि होइन? जस्तो अहिले मैले भने शिक्षा मन्त्री भएर केही गर्न कोसिस गरेकै हो, केही सिप लाएन भनेर भन्न आएको त हो तपाईँहरूलाई, होइन? त्यस कारणले त्यो कुरा एक दुई वर्षमा हेर्नुहोस्, म कोसिस गर्छु माथि गएर सबैलाई मिलाउने प्रयास गर्छु, नमिलेसम्म देश बन्दैन भन्छु, होइन? अब मिलिँदैन भने के हुन्छ? देशलाई घाटा हुन्छ, मलाई त के घाटा हुन्छ, तपाईँहरू जनताहरूलाई घाटा हुन्छ, होइन? त्यस कारणले यसैले म चाहिँ उठेको हो। लौ अब के के हुन्छ के के हुन्छ, भगवान्ले अब लेखिदिए रहेछन् भन्नु पऱ्यो नि है। भगवान्ले लेखिदियो कि आफैले लेख्यो थाहा भएन, होइन?
शिवजीले लिनुभयो कि तपाईँलाई?
कुन चाहिँ भगवान्ले लेखिदियो यहाँ चाहिँ चुनावमा लड्नुपर्छ भनेर लेखिदियो।
शिवजी धेरै कुरा आउँछ।
किनभने 4 गतेसम्म त मलाई पनि थाहा थिएन नि त। अस्ति 4 गतेसम्म म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भनेर मलाई थाहा थिएन त, भगवान्लाई त थाहा रहेछ नि है। अब के गर्ने त, भन्नु पर्यो। यस्तै हो कुरो। ल अब धेरै कुरा किन गर्ने अब।
दर्शकहरू, उम्मेदवारहरू गाउँ गाउँमा पुगेका छन्, मतदाताको मनोभावना बुझ्न खोजिराखेका छन्, तर मतदाताले यसअघिका निर्वाचनमा गरिएका बाचाका बारेमा उम्मेदवारहरूसँग प्रश्न पनि गरिराखेका छन्। नयाँ राजनीतिक दलहरू समेत यसपालि पहिलो पटक चुनावमा सहभागी हुँदैछन्, जसको उद्देश्य छ चुनावपछि अर्को सरकारको नेतृत्व गर्नु। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो पटक संसदीय चुनावमा सहभागी हुँदैछ। अघिल्लो चुनावमा जनउभार ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि बहुमत ल्याउने दावी समेत गरिराखेको छ। बालेन्द्र शाहलाई चुनावी प्रचारकका रूपमा अघि सारेको रास्वपाका सभापति रवि लामिछाने आफै भने अस्पताल भर्ना भएका छन्। जनकपुरमा भएको चुनावी सभाका क्रममा उनको खुट्टामा चोट लागेपछि त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा रवि लामिछाने भर्ना भएर उपचार सुरु भएको बताइएको छ। कतिपयले बालेन शाहको उदयपछि अर्थात् बालेन शाह रास्वपामा आइसके पछाडि रवि लामिछाने छायामा परेको भनेर आकलन पनि गरिराखेका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफू पनि घोषणापत्र लेखन सँगसँगै चुनावी रणनीति बनाउन लागि परेको र प्रचारकका रूपमा बालेन शाह अघि सरेको समेत कतिपयले आकलन गरिराखेका छन्। अहिले रवि लामिछाने अस्पतालमा उपचाररत छन्, बालेन शाह देश दौडामा निस्किएका छन्। एक किसिमले भन्ने हो भने बालेन शाहले यो बीचमा देशको एक चक्कर लगाइसकेका छन् र जनमत बुझ्ने कोसिस पनि उनले गरेका छन्। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन शाह देशभरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई विजय गराएर प्रधानमन्त्री बन्ने लक्ष्यमा समेत देखिएका छन्। निर्वाचन आयोगले उनका कतिपय अभिव्यक्तिमाथि प्रश्न समेत उठाएको छ। राजनीतिक दलका नेताहरू चुनाव केन्द्रित भइरहँदा निर्वाचन आयोगको तयारी समेत अन्तिम चरणमा पुगेको देखिएको छ। प्रत्यक्षतर्फको मतपत्रको छपाईको काम सुरु भएको छ र यो मतपत्रको छपाईको काम फागुन पहिलो साता अथवा फागुन दोस्रो सातासम्ममा करिब सकिने निश्चित छ। र यो बीचमा मुलुकमा मौसममा फेरबदल आएको छ। हिमाली जिल्लामा हिमपात भइराखेको छ। चुनाव अघि यो हिमपात यदि कायम रह्यो भने हिमाली जिल्लामा चुनाव हुन नसक्ने आशंका समेत उत्पन्न भएको छ। तर मौसमविदहरूले हिमपात केही दिनका लागि मात्रै हुने भनेका छन्। फागुन 21 को चुनाव प्रभावित नहुने प्रक्षेपण मौसमविदले गरेका छन्। र हिमाली जिल्लामा मतपत्र सहितका निर्वाचन सामग्री पुर्याउनु पर्नेछ, तर मौसम प्रतिकूल बन्यो भने असहज परिस्थिति आउन सक्ने आशंका समेत सुरु भएको छ र यही बीचमा संसद पुनर्स्थापनाको विषय समेत बहसमा आएको छ। सर्वोच्च अदालतमा विचाराधीन रहेको संसद पुनर्स्थापना सम्बन्धी माग सहितको रिटमाथिको सुनवाई सुरु हुने र फागुन 20 गतेका लागि सुनवाई हुन सक्ने कतिपयले बताएका छन्। यद्यपि सर्वोच्च अदालतले यसको मिति तय नभएको बताइसकेको छ। संसद पुनर्स्थापना भयो भने चुनावको जुन जस्तो खालको गतिविधि अघि बढेको छ र तयारी जुन खालमा पुगेको छ त्यसलाई समेत प्रभाव पर्न सक्ने आशंका भने अहिले पनि कायमै छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।